सानो काम भन्दा पनि सपिङ, लुगाफाटा किन्नुको लागि, बिहाको लागि। बेहुला चाहिँ मै हो।
भेटेको छैन डिजाइन, साडीको डिजाइन।
तोर्सा ब्रिज हो साथी हो यो चाहिँ।
Welcome to Golden Resort.
Golden resort Jaldapara. राम्रो छ।
यहाँ चाहिँ बाबु।
चाहिँ फेरि सपिङ चाहिँ फेरि यहाँनिर यस्तो गर्छ नि, फेरि त्यो माजाने पनि त्यो हत्तु भएर क्या त, लु लैजाइ अब लैजा भन्ने खाले क्या। नमस्कार फ्याफुल्ला सबै साथीहरूलाई। आज चाहिँ बहिनीको भ्लग मैले स्टार्ट गरिदिएको। सानो काम लिएर हामी जयगाउँ जाँदै थिएँ। सबै छ यहाँ, बहिनी, आई, मेरो बुढी, मेरो वाइफ। सानो काम भन्दा पनि सपिङ, लुगाफाटा किन्नुको लागि, बिहाको लागि। बेहुला चाहिँ मै हो।
बेहुला बेहुली चाहिँ यहीँ छ होइन गाइस, हामी चाहिँ जयगाउँ जाँदैछ आज हो, बिहाको सपिङको लागि। अन्त अब चाहिँ भर्खरै निक्लेको हामीहरू चाहिँ हो। अन्त आज चाहिँ सपिङ हुन्छ हाम्रो बिहाको। अब जाँदैछ हामी चाहिँ अन the way छौँ। चार पाँचजना हामी आनी छ, भाउजू भाउजू जो जो हो, बेहुला बेहुली, अनि यहाँ लखन्ती, यहाँ सानो लखन्ती हो। हामी जाँदैछ अब।
यहाँबाट चाहिँ बाटो छुट्टिन्छ नि, त्यो यो बाटो चाहिँ कहाँ जान्छ?
ओभरब्रिज भएर जानुपर्छ।
त्यही हो, ओभरब्रिजै भएर नि।
माथि भएर जानु।
यहाँनिर चाहिँ जयगाउँ, गुवाहाटी, हाँसीमारा। गुवाहाटी चाहिँ सिधै जानुपर्ने।
मुटु मेरो सानो, माया ठुलै पालेछ।
गायिकाहरू मात्रै छ यहाँ।
बैसालु मायाले मेरो सपना सजाएछ। मुटु मेरो सानो, माया ठुलै पालेछ। पहाडको आँसु बोकी खोला बगे जस्तो, मायालुको आँसु बोक्ने कुसुमेरुमा,
कुसुमेरुमा,
कुसुमेरुमा।
के भन्दैछ आङीले? बेहुली अहिले गाउने मुडमा छैन अहिले। लु साथी हो, यहाँ चाहिँ ठुलो बजार लाग्ने रहेछ, मङ्गलबारे अरे बजारको नाम पनि। मङ्गलबारको दिनै बजार लाग्छ होइन?
मङ्गलबारको दिन बजार लाग्छ, मङ्गलबारे बजार।
मङ्गलबारे बजार, बजारको नाम पनि। यहाँ आइपुग्यो हामी। आज बजार भएर होला, भिडाभिड रहेछ।
तर यो जयगाउँमा जहिले यस्तै हुन्छ हौ।
जहिले पनि भिड हुन्छ।
जाम हुन्छ यो जयगाउँमा, पुरै ट्राफिक हुन्छ।
लु हेर्नुहोस् है, यहाँनिर 20 रुपियाँ गोटा, 50 रुपियाँ गोटा।
लुगा किन्नु त यहाँ पो आउनुपर्ने रहेछ।
लुगाको फ्याक्ट्री।
त्यहाँभित्रको उयोहरू सबै त यहाँ लगाएको होला अझै। भित्रमा हुन्छ नि।
मङ्गलबारको दिन चाहिँ तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ मङ्गलबारे बजारमा। जेबीको लुगाहरू, तातो लुगाहरू, त्यस्तो लुगाहरू राम्रो राम्रो पाउँदो रहेछ सबैले। तिमीहरूले पनि किनेर लगेको?
अँ, हामी त कति किनै किनेको उहाँ यहाँबाट होइन, त्यो भित्र पाउँछ। यो रोडबाट चाहिँ किनेको छैन कि, उता भित्रबाट चाहिँ यहाँ चाहिँ दामी ज्याकेटहरू हो।
मेला? अँ, मेला पनि रहेको छ त माथि अगाडि। पिङहरू छ।
के मेला लाग्छ?
त्यो मेला हो, रोडी पिङहरू छ, मेला उठिसकेको होला। ए।
यता फेरि
माघे सङ्क्रान्ति।
सुँगुर लडाइरहेको छ साथी हो। सुँगुरको त्यो पाइन, बोसो, कलमासु, खुट्टा,
मेला लागेको छ, मेला। मेला पनि मेला लागेको छ अन्त।
हिजो गएर आयो त अनि।
सुँगुरको मासु लिनुहुन्छ भने सुँगुर मासु एभाइलेबल छ हो।
यहाँ उ त्यो गएको छ, यहाँ छ नि माथि view point. यहाँ यताबाट कताबाट जानुपर्छ नि, के भन्छ त्यसलाई दादा?
View point, view point, Jaigaon view point.
त्यहाँको भ्यू पोइन्ट यता कुनाबाट पनि जानुपर्छ यता।
त्यो गाडी जाँदैन त्यसमा।
यहाँबाट जानुपर्छ होला सायद, सिधै माथिबाट जानुपर्छ होला।
अहिले हेरौँ न टाइम बाँच्यो भने तिमीहरू छिटो छिटो सपिङ गरिहाल हो बहिनी।
दामी रहेछ अन्त। हो।
त्यहाँ भक्कु त्यो टाइम नलाउनु लुगा किन्नुमा।
ए अँ, तपाईँले भनेर हुन्छ कि अब हेर्नु पर्यो। अब पहिला प्रायोरिटी अब टाइम त अब भौतीले बेहुलीलाई दिनु पर्यो, त्यसपछि बाँचेको टाइम चाहिँ हामीले लिन्छ।
साथी हो, यो चाहिँ
पहिला चाहिँ भौतीले
यिनीहरू चाहिँ फेरि सपिङ चाहिँ फेरि यहाँले यस्तो गर्छ नि, फेरि त्यो माजाने पनि त्यो हत्तु भएर क्या त, लु लैजा अब लैजा भन्ने खाले क्या त। त्यो कन्डिसनमा चाहिँ ल्याइन्छ यिनीहरूले। त्यही भएर यिनीहरूलाई चाहिँ, यिनीहरूसँग चाहिँ कहिले म सपिङमा चाहिँ आउनु मन लाग्दैन हो। यति मोलभाउ गर्छ, यति मोलभाउ गर्छ,
गर्नु पर्दैन नि त।
2000 भन्दै पनि त्यसलाई सिधै 800 रुपियाँमा ल्याइहाल्छु त्यसलाई सिधै हो।
त्यो खालको गरेको।
म चाहिँ अब जहिले पनि जाँदाखेरि यिनीहरूसँग एक जग्गा सुत्छु कि त एक जग्गा बस्छु कहीँनिर हो, तिमीहरू गरेर आऊ भनेर भन्छु। पहिला बहिनीको बिहामा पनि यस्तै।
यता यहाँ देख्नु ट्राफिक चाहिँ यस्तो दामी भ्यू रहेछ, तल चाहिँ माथिबाट।
अन्त यिनीहरूसँग चाहिँ मलाई भनौँ भने हिँड्नु मन लाग्दैन मलाई, लाज मर्दो पार्छ यिनीहरूले, लाज मर्दो पार्छ।
भिआइपी।
ल साथी हो, फाइनली आइपुग्यो जयगाउँ। म्याडम आउनुहोस्, लक रहेछ। जयगाउँ आइपुग्यो। लु सपिङ गर्नेहरू। हाम्रो रिक्जु पनि आइपुग्यो जयगाउँ। अब नानी, अब जिङपेङ, लु जाउँ।
तपाईँले ब्याग बोक्यो?
खै नि नानी, म बोक्छु।
राम्रै भएछ। महावीरमा पाउँछ अरे हो। यस्तो भिड छ है गाइस, यहाँ चाहिँ यस्तो भिड हो। हामीले चाहिँ सबै दोकान खोजेँ, भाउजूले भनेको जस्तो डिजाइनहरू चाहिँ पाएकै छैन हो। खोज्दा खोज्दा भयो, बेहुलीको डिजाइन कति छ यहाँनिर पाउँछ, भेटेकै छैन डिजाइन, साडीको डिजाइन। चार पाँचवटा दोकान छान भनिसक्यो। यहाँ चाहिँ उयो देखाउँदैछ सर्केस। यो नक्कली हो कि असली हो? हाँ, नक्कली हो नि? उ त्यो मात्रै असली होला कि त्यो पनि नक्कली हो? हाँ, टोकरीमा चाहिँ छ। उयो दुईटा त नक्कली, यो घुम्दै गरेको नक्कली हो नि।
ओ के हो यो, साँपे हो?
नक्कली साँपो। ओ जाउँ जाउँ, म्याजिक हेर्ने टाइम छैन अहिले हाम्रो यहाँ। म्याजिक कसले म्याजिक हेर्ने टाइम छैन हाम्रोमा चाहिँ। लुगा खोज्दा खोज्दा पाएको छैन हो। आशा इम्पोरियम।
यहाँ बार्गेनिङ चल्दैछ, भयङ्कर बार्गेनिङ हुन्छ है यहाँ चाहिँ फेरि। अब यो मालिकको टाउको दुख्छ आज।
अब यत्रो मोटी छुइनँ है मेरो।
लु मोटी भनिदियो झन्, अब तिमीले कम्ती गर्नुपर्छ। आज तिमीले डिस्प्रिन खाएर सुत्नुपर्छ अब यो बार्गेनिङ हेरेर।
होइन, मलाई त ठिकै भयो, अन्त कहाँ यत्रो मोटीको भन्नुहुन्छ हौ?
12 भन्दा ठिकै छ त अन्त दुइटाको।
लगाएर पनि हेरिसक्यो, ठिकै हेऱ्यो भने ठिकै छ। ल
लु दिइहाल नि त पैसा नानी निकालेर भयो त, जाउँ अब।
हुन्छ, त्यो हामी आउँछु ल। कहाँबाट घुमेर आइरहेको
लु यहाँनिर चाहिँ ड्याम्मै यो किराहरू मात्रै रहेछ, किरा फट्याङ्ग्राहरू मात्रै रहेछ लुगाहरू चाहिँ।
काउन्ट गर्दा चाहिँ हुँदैन। जसले चाहिँ यो नाप्दैछ हो।
केटा चाहिँ फेरि तामाङ सेलोमा डाक्छ झन्।
आयो, यहाँ चाहिँ यति बेसी लुगा हेर्दा हेर्दा पनि हो बल्ल बल्ल लुगा चाहिँ अब पाइयो होइन।
के भाइ यो चाहिँ अन्त आपालाई कहाँ हुन्छ त यो? अन्त
उसलाई चाहिँ बरु सुहाइरहेछ, चापाको लागि हेर्दै थियो।
आपा त अन्त मेरो डबल छ अन्त।
त्यहाँनिर त्यहाँ त हेरेन, हेर्नुपर्छ।
यी छातीहरू त म बनाउँछु नि त अब।
लु दाम गर्नुहोस् त। गाइज हामी चाहिँ यहाँ डोमिनोजमा आएको छ हो।
त्यो ट्याटु सेटु नहेर्नु पुरा खोज्दै के हो मुखमा।
डोमिनोजमा आएर हेर्नु न हाम्रो रिक्जिनले के खाँदैछ। अब म कराएको हेर न, डोमिनोजमा आएर चाहिँ रिक्जिनले खाँदैछ खिचडी। खिचडी दामी हाम्रो रिक्जिनको लागि है।
सबै
यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् त,
भयो क्या हौ बाबालाई?
कराएको हेर न, माग्दैछ। उसले चाहिँ उहाँ हेरेको, उहाँ ऊ त्यो हल्लिएकोहरू हेरेर, हल्लिएको हेरेर कराएको होइन तिमी, होइन?
त्यो भाँडा दिनु भाँडा।
न न बाबा, आ
आगर आगर आगर।
आ ऊ हेर न, यस्तो गरेको हेर न, हेर न रिक्जिन हेर न।
हम्मा गर न नि हम्मा।
चिच। अब हामी पिज्जा खान्छु, तिमी हेर्नु ल।
हो गाइस, हल्का
पिज्जा कामको यहाँ छैन बाबु, तिम्रो यहाँ छैन नि, खानु नि त।
झर्छ झर्छ त्यो राम्रो छ। यो चाहिँ लाभा चिज ब्लास्ट मिठो भयो।
यो चिज हो, यो हेर, यो चाहिँ के हो नर्मल?
त्यो पनि चिजै हो, त्यो चाहिँ अर्को टपिङमा। लु ए साथी हो, अब चाहिँ हामी जयगाउँबाट प्रस्थान गर्नु लागेको, निक्लेको भनिदिउँ न, निक्लेको।
निस्केको हामीहरू चाहिँ सपिङ गरेर पनि सपिङ भयो, हाम्रो मात्रै भयो, हामी चाहिँ निस्केको।
अब चाहिँ निक्लेको हो।
अब आँसु घर जाने, आँसु घर पस्ने मादारीमा,
कति भयो टाइम? 3:30 भएछ। आँसु घर पसेर जाउँ न अन्त, मादारी आँसु घर पसेर जाने हो।
आँसु घर बाटो पर्छ नि त।
सपिङ पनि भयो, सपिङ भन्दा पनि आमा, आँसु, बहिनी, नानीको लागि चाहिँ भयो, हाम्रो लागि चाहिँ भएन। अलिकति कोटको क्वालिटीहरू त्यति राम्रो लागेन यहाँनिर हो।
साउन्ड कम्ती गर्न अलिकति, भनेको पनि सुन्दैन।
अन्त अस्ति नेपालमा हेरेको थियो हामीले कोटहरू, त्यो चाहिँ अलिकति राम्रो प्रिमियम। अब म पनि ड्युटीमा लगाइबस्छु कोटहरू, त्यस्तो खालको नै थियो त्यो हो।
अब उतै किन्ने।
अन्त त्यो क्वालिटी म्याच गर्दै थियो नि त अन्त त्यो अन्त यो यहाँको चाहिँ त्यो क्वालिटी अलिकति राम्रो थिएन हो। अन्त प्राइस पनि
मरेन मलाई टाटा।
त्यति नै, तर क्वालिटी चाहिँ अलिकति लो क्वालिटी थियो हो। अन्त अब चाहिँ भोलि अब सिलगढीमा नभए फेरि नेपाल गएर हेर्ने हो। अन्त
यतापट्टिको बहिनी ठिकै छ नाना?
हेरौँ अब बेहुलीलाई झन् पटक्कै मन परेन अरे, बेहुलीले झन् हुँदैन भनिदिइहाल्यो।
हामी चाहिँ यहाँनिर मिठाई किन्दैछ हो। यहाँ मादारी आइपुग्यो, मादारी आइपुग्यो। हामी चाहिँ अब आँसु घर पस्न आँटेको छ। अन्त यहाँ चाहिँ जो जसले मिठाई किने हो, यहाँबाट चाहिँ आँसुहरूको घर छेउमै छ अरे। म चाहिँ कहिले पनि गएको छुइनँ हो, जानु आँटेको, अलिक छिटो आइपुग्यो नि त हामी जयगाउँबाट, त्यही भएर चाहिँ हामीले जानु आँटेको आँसु घर। यहाँनिर यो मादारी चोकदेखि चाहिँ अलिक तलतिर पर्दो रहेछ हो, यतै बाटो छेउमै छ। जो जो मिठाई किन्दैछ। मलाई चाहिँ पुरा टाउको दुख्यो, हावा लाग्यो भने टाउको दुखिहाल्छ मलाई चाहिँ। के गर्छु अब, चढिदिउँ गाडीमा, टाउको दुख्दैछ गाइस हावा लागेर। लगाइदिन्छ फेरि। मेरो छोरा चाहिँ यहाँ सुतिरहेछ, हेर्नुहोस् न, भोक पारेर सुत्यो हो। अब चाहिँ हामी आँसु घर पस्ने एकछिन। देखेको छैन आँसु घर, पहिला पनि आएको नि जो जो त, जो जो चाहिँ आइसकेको हो, हामी तिनजना चाहिँ आएको छैनौँ आँसु घर। आज छिट्टो भयो नि त उताबाट, त्यही भएर चाहिँ हामीले पस्न आँटेको।
म त आएको
हँ आएको कहिले
आमासँग
कहिले हो फेरि?
आएको अलिपुरद्वारतिर आएको।
ए अलिपुर, ए तपाईँकै त्यो उयो के कामको लागि गएको थियो नि त। ए आँसुलाई पनि हेरेको थियो नि।
दिमागमा त के जग्गा के भन्छ त्यसलाई?
जो जो सोध्दैछ ए गाइस, हाम्रो आसुहरूको घर चाहिँ यताबाट जानु पर्दो रहेछ। यो गोल्डन रिजोर्ट पनि रहेछ यहाँनिर। यो हो क्या गोल्डन रिजोर्ट? यो त होइन जस्तो लाग्यो। ए, कसको घर खोला यो त?
यही हो, यही हो।
यही हो?
यता, यता, यता।
यता घर पो रहेछ।
यहाँ साइडमा गाडी।
ए, आगो आइरहनु भएको रहेछ नि। आइपुग्यो। लु, आइपुग्यो आँसु घर। आगो लिनु आइराख्नु भएको रहेछ। नानी चाहिँ सुतिरहेछ, नानीलाई उठाउँछु ल म।
खै आनन्द चाहिँ गएको होला हौ काम। त्यो भरेतिर आउँछ कि?
मामुसँग म चाहिँ भाइ नि।
बसी बसी गर्नु ल।
भाइ त बेलुका आउँछ होला नि त नि। फुलहरू कता कता गएछ? ए।
आज लुगा किन्नु गएको बिहाको लागि, त्यति राम्रो राम्रो।
यहाँ चाहिँ के गर बाबु, यहीँ गर्दै, यहीँ गर्दै।
सानो ल्याउ न।
हामी चाहिँ यहाँ रिसोर्ट छ अरे, रिसोर्ट घुम्नु गएको हो। ए, आसुहरूको घरबाट। यो चाहिँ छेउमै छ अरे गोल्डन प्लाजा। ए, गोल्डन प्लाजा पो अरे, के अरे आसु?
ए, के के छ यहाँ?
होइन हौ, अघि भन्नुभएको। ए, गोल्डन रिसोर्ट हो नि, म त गोल्डन प्लाजा पो अरे। गोल्डन रिसोर्ट चाहिँ यहीँ छेउमै छ अरे नि त। अन्त चाहिँ हामीले घुम्नु गएको हो। हाम्रो आसुको घर चाहिँ यहीँ छ है। गुवाबारी, गुवाबारी रहेछ, गुवा गुवा गोबर किन्छु मैले त। गाईहरू रहेछ नि त। यहीँ छेउमै रहेछ क्या। ए, यो बगान हो क्या आसुहरूको? ए, बगान पनि रहेछ पुरा। यहाँ चाहिँ आफू आफै कमाउँदो रहेछ नि त, बगानहरू कमाउनुहुन्छ अरे आफ्नो आफ्नो जमिनहरू जस्तो क्या। आफ्नो आफ्नो जमिनहरू जस्तो आफ्नो आफ्नो बगानहरू कमाउँछ नि त आसुहरूले। ए हो, बगान रहेछ। यो पनि त होइन? यो के हो आसु? Tea house? ए। यो चाहिँ कसैको घर हो कि के, मान्छेहरू आएर बस्ने हो?
यो घरै हो त, उता चाहिँ मालिक मालिकिन बस्छ आउँदा।
ए।
यहाँ चाहिँ बस्छ चार रुममा चाहिँ।
चार रुममा चाहिँ बस्छ? कहाँको मान्छेहरू?
यतैबाट आउँदा।
ए, घुम्नुहरू आउँदाखेरि? ए। अँ। घुम्नुहरू आउँदा चाहिँ यता बस्छ है। ए, गोल्डन रिसोर्ट रहेछ नि त नि। ए, उहाँको? कहाँनिर रहेछ क्या? गोल्डन रिसोर्ट हो। सानो। किन खुसी भएको? किन खुसी भएको? मामु घरलाई आएर? ए, छेउमै रहेछ त है।
उयो रिसोर्ट थियो।
त्यता पनि बस्छ मान्छेहरू?
त्यहाँ त बस्छ।
यहाँ त बसिरहेछ, देखिरहेछ नि। यहाँनिर नै।
त्यहाँ चाहिँ थुप्रो रुमहरू छ, थुप्रो उयो छ।
यहाँ आएर बसेर चाहिँ कता घुम्नु जानु?
यहाँ बसेर चाहिँ जल्दापाडा जान्छ।
ए, जल्दापाडाहरू? ए।
मादरीबाट के त?
हजुर।
सफारी गरेर। हाम्रो उहीँ छ त्यो गोल्डन लजिङ यतापट्टि।
ए, उतै हो बगान? ए, अहिले पनि चलिरहेछ कि?
बगान?
हजुर।
अहिले त खै पत्ती भयो।
पत्ती छैन नि। यो काटेको गरेको होला नि त नि?
अहिले काटेको।
ए, अँ। आफ्नो आफ्नो हो? ए। बङ्गालीहरू मात्रै होला है बेसी त नि, आसु?
यता त नेपाली छ नि।
नेपाली पनि छ?
यता उँभो छ बङ्गाली।
कता? ए, यतातिर? ए, ए।
सबै तामाङ, कति आदिवासी सबै।
हजुर। ए, यस्तो रहेछ नि त।
यो चाहिँ चिया बगान साथी हो। नानीहरू आउँदैछ, आसु, बहिनी, आङी। हामी चाहिँ यहाँ रिजोर्ट घुम्नु आएको छौँ, गोल्डन रिजोर्ट जल्दापाडा। रिक्जिन पनि छ। छिटो छिटो।
पक्रिन्छ तपाईँलाई, नपक्रेकन।
यहाँ रहेछ नि त यो त, म फोटोतिर हेर्थेँ कि कहाँ छ यो चाहिँ, कहाँ छ
यहाँनिर हामी आएको त म र आमा अन्त आँसु लिएर आएको त हामीलाई।
कहाँ छ कहाँ छ भनेर सोचिरहेको थिएँ कि।
दामी छ यहाँनिर माथि बस्ने जग्गाहरू
कस्तो राम्रो बनाएर रहेछ नि यहाँ पनि बस्छ नि मान्छेहरू है।
हो। कति राम्रो डिजाइन छ यहाँनिर हेर्नु त रुखमा।
मनिष नगर त त्यो हेर्नु न त मनिष नगर।
फेरि आउँछ कोही बेला आमा 25 डिसेम्बरमा र जनवरीमा पुरा।
अँ राम्रो बनाएर रहेछ है।
यहाँनिर हेर्नु राम्रो छ।
उहाँ चिम्पान्जी बसिरहेको छ।
यहाँबाट जाउँ न, यहाँबाट आउनु।
चिम्पान्जी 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 हेर्नु देखाइदिइहाल्नु न। मेरो फोटो खिच्दा चिम्पान्जी
चिम्पान्जी हो।
को त अन्त के होइन, मलाई थाहा छैन। मैले मेरो फोटो खिच्दा छाला छिलेको रहेछ।
अहिले त रङ पो भएछ।
त्यहीँनिर क्लिक गर, झर्नु है यतातिर।
भयो, तपाईँले फेरि निकाल्दिनँ त म छोडिदिइरहेको छु त्यहीँ।
यसमा त मै निक्लिन्छ।
लु राम्रो छ यहाँ चाहिँ साथीहरू, तपाईँहरू आउनुभयो भने चाहिँ
Welcome to Golden Resort Jaldapara.
golden resort जल्दापाडाको तपाईँहरू यहाँनिर
यहाँ आउनुहोस्, बस्नुहोस् अनि सबै जल्दापाडा फरेस्ट घुम्नुहोस्।
जल्दापाडा फरेस्ट घुम्नु आउनुभयो भने चाहिँ यहाँ स्टे गर्नु सक्नुहुन्छ
अब
हो। राम्रो छ यहाँनिर,
सो गाइज मैले चाहिँ होइन कति फेसबुकमा त्यो फोटो त्यो देखिबस्थेँ नि त, यो म त कहाँ छ यो कहाँ छ भनेको त भरे हाम्रै आँसुहरूको घरको छेउमा रहेछ नि। अन्त अहिले आइपुगेँ, कति आइपुगेँ, कहाँ छ अँ कहाँ छ कहाँ छ भनेर पुरा उयो गरेर सोचिरहेको थिएँ।
राम्रो छ जग्गा, यो एकदम शान्ति जग्गा छ हो।
उयो के अरे माधवी कहाँ रहेछ भनेर। अँ राम्रो रहेछ।
आएर फ्यामिलीसँग बस्यो भने यहाँ नि बगान पनि छ,
यता जल्दापाडा फरेस्टहरू त घुम्नु लागि चाहिँ टाढो टाढोबाट मान्छेहरू आएर बस्नुहुन्छ अरे।
यता टी गार्डन छ यता अगाडिपट्टि हो। त्यहाँबाट यहाँ गाडी आइहाल्छ यहीँसम्म हो। मान्छेहरू आएर बसी पनि रहेको छ कति फ्यामिलीहरू।
यताबाट बाटो छ नि आँसु, हाइवे भएर यताबाट बाटो छ।
राम्रो छ यो, म त पहिला पनि आएको यो जग्गामा। आउनुहोस् बस्नुहोस्, राम्रो जग्गा छ। जल्दापाडा फरेस्ट यहाँबाट एकदमै सामने पर्छ, नजिकै पर्छ।
भन्नु न बिस्तारै यसो दुइसक्यो फोटो खिचौँ न एक दुईवटा नि।
लु
सो गाइस हामीले घुमिसकेँ हो, अन्त रात पनि पऱ्यो, अब चाहिँ निक्लेको हामीहरू। सो घुम्ने ठाउँ चाहिँ यति नै रहेछ हो, त्यो रिसोर्टहरू मात्रै रहेछ। सो अब चाहिँ हामीहरू निस्केको, आँसु घरमा चाहिँ डिनर छ हो, नबनाउनु भनेको थियो तर आँसुले डिनर बहिनीले बनाउँदै रहेछ। सो अब डिनर गरेर चाहिँ हामीले जाने हो। अन्त अब भ्लग पनि एकदमै धेरै लामो भइसक्यो। So thank you for watching. र आजको भिडियो चाहिँ यति नै थियो होइन।
उहाँ पो गयो त आँसुहरू त है।
होइन आङीलाई बगान देखाउनु लागि हाम्रो आँसुहरूको बगान चाहिँ छ है यतै गाइस।
जाउँ न हामी पनि त्यहाँसम्म अन्त जाउँ।
हाम्रो ए जङ्गल जङ्गल कहाँ पुस्नु हौ, बाटो छ त्यता। ए ला नानी म त लाँदैछ। हाम्रो आँसुहरूको चाहिँ यो बगानहरू, आँसुले चाहिँ बगान कमाउनुहुन्छ नि त, बगान आफ्नै बगान क्या, आफ्नै बगान कमाउने भने जस्तो चाहिँ गर्नुहुन्छ हो। सो त्यति नै थियो आजको भिडियो चाहिँ हो, यति नै भयो। अन्त भ्लग पनि एकदम लामो हुन्छ होला। So thank you for watching अनि बाई बाई। पनि छ अरे बाटो हो आँसुहरूकै फारी फारी होइन हौ नानीलाई उयो।
होइन
हाँ
यताबाट जाउँ, नानीलाई अप्ठ्यारो हुन्छ।
ए यो बगान यतापट्टिको
यो हो नि, यो परासम्म हो आँसुहरूको बगान।
ए ल पर छ अरे। हाम्रो आँसु चाहिँ धनी रहेछ, बगानको मालिकहरू रहेछ, मालिक मालिकनीहरू रहेछ त बगान।
गौरी आङ्गीलाई यहीँ काममा लगाइदिनु पर्छ सोचिरहेको।
हाम्रो आङीहरू चाहिँ वर्कर, आँसुहरू चाहिँ हाम्रो उहाँको त सबै वर्कर हो नि त, आँसुको त आफ्नै बगान हो नि त, हाम्रो त मालिकको बगान हो गाइस होइन। जाउँ जाउँ,
दुईजना आउँदै
आँसुहरूको बगान पनि घुम्यो लु।
खानु पर्यो।
बगानहरूको कुरा हुँदैछ है यहीँ, बगानीहरूकोहरू।
भनेर आफ्नो हो त फेरि उकाल्यो भने राम्रो।
लु मेरो नानी रुन थालिसक्यो। सो गाइस भिडियो चाहिँ यहीँसम्म थियो होइन। So thank you for watching. Subscribe गर्नुभएको छ भने प्लिज मेरो च्यानललाई do subscribe, अन्त मलाई फेसबुकमा पनि फलो गरिदिनुहोस् ल। So bye bye.
तिम्रो आमा देखेन भने।
ल साथी हो, आँसुको घरबाट बिदा भएर लियौँ हामीले हो। घरतिर लागेको अब चाहिँ छिटो भन्दा भन्दा पनि ढिलै भइहाल्यो, रात परिहाल्यो झमक्कै। आमाले पनि कराउनु हुँदै थियो आँसुलाई बहिनीलाई किन दिगदारी दिएको भनेर हो। अब आँसुहरूले पनि अब बहिनी चाङ फर्स्ट टाइम यिनीहरू आएको भनेर नि, अब म त पहिला पनि आएको थिएँ, आइनी पनि पहिला आउनुभएको हो। अन्त आँसु चाङ नानी फर्स्ट टाइम आउनुभएको भनेर चाहिँ खानापिना हो राम्रोसँगले गर्नुभयो।
बङ्गाली भएर होला फर्स्ट टाइम आएको हामीहरू चाहिँ। खाना पिना खाँदा ओर्दा ढिलो भएर रात परिसक्यो।
ढिलो भएर रात परिहाल्यो, अबेला भइगयो,
अलिक बेर भइसक्यो रातको।
7:15 गएछ।
बाहिर गएर
हुन्छ, यसरी यहाँ भर्खर निक्ले मादारीबाट, यहाँबाट।
मादारी।